सिन्धुपाल्चोकको पनि जुन ठाउँमा जाने भनिएको थिएन, अर्को ठाउँमा जाने भन्ने पूर्वानुमान थियो, नजाने भनिएका ठाउँमा परपट्टि नभत्किने, कुनै भत्किने अनुमान नगरेका ठाउँमा त्यो पहिरो पनि बाङ्गो आइकन बस्ती नै भएर आयो, सबै ध्वस्त बनायो। त्यसकारण कतिवटा कुरा चाहिँ प्राकृतिक विपत्ति सम्भावना पहाडमा सबै ठाउँमा भन्नुपर्छ। कहीँ अब बोट बिरुवा लगाएर त्यसले सुरक्षित गर्छ भन्दाखेरि त्यो बोट बिरुवा भएका ठाउँमा पनि, बोट बिरुवा नै भएका ठाउँमा जङ्गलमै पहिरो गएको छ, जङ्गलै माथिदेखि सलल पहिरो गएको छ र त्यस्तो भिरालो पनि होइन, समथर समथरै ठाउँमा पहिरो गएको छ। यो बागलुङमा गत वर्ष बागलुङमा त्यसरी गएको छ। यस्तो थुप्रो ठाउँमा पहिरो त्यसरी गएको छ। कतिपय ठाउँमा फोरकास्ट गर्न सकिँदैन हाम्रो भू बनोटको कारणले। त्यसकारण हामीले हाम्रो एक ढङ्गले भन्ने हो भनेदेखि त्यसको सामना गर्ने तयारी, वर्ष न्यून क्षतिको न्यूनीकरण कसरी गर्ने भन्दाखेरि त्यसमा सम्भावित ठाउँहरूबाट असुरक्षित ठाउँका बस्ती सुरक्षित ठाउँमा सार्ने। जस्तो सिन्धुपाल्चोकमा हामीले प्राधिकरणले पनि बनाउँदाखेरि एकीकृत बस्तीहरू निर्माण गरेको छ। आज हामी त्यो देखाउन सक्दैनौँ। एकीकृत बस्ती, थुप्रो एकीकृत बस्तीहरू निर्माण भएका छन्। खालि हामीले पुनर्निर्माण प्राधिकरणले घर बनाइदिने मात्रै काम गरेको छैन। जहाँ जहाँ हो त्यहीँ त्यहीँ घर बनाउने मात्रै होइन, एकीकृत बस्ती निर्माण गर्ने र सुरक्षित ठाउँमा सार्ने, बस्ती स्थानान्तरणदेखि लिएर यी कामहरू पनि गरेको छ। हामीसँग त एउटा इतिहास बोकेको, यसको अभ्यास बोकेको, यसको ट्रेडिसन भएको संस्थाहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन र जनप्रतिनिधि निकायहरू, संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरू, अरू जनप्रतिनिधिहरू, उनीहरू एउटा अभ्यास र इतिहासका साथ, अनुभवका साथ आएका संस्थाहरू छन् जो तैनात छन् र विभिन्न ठाउँमा चाहिँ यो उद्धार राहतका आधारहरू, बेसहरू बनाइएको छ, सामानहरू ती ती ठाउँहरूमा लगेर राखिएको छ। एउटा चाहिँ साथीहरूले कुहेका चामल आदिको खुब कुरा उठाउनु भएको थियो। कुहेका चामलको साह्रै कुरो उठेको चाहिँ प्रदेश नम्बर 2 मा कसैले पैसा छैन, केही छैन भनेर उपचारमा कमी नहोस्, उपचारको प्रबन्ध सरकारले गर्ने घाइतेहरूको। हामी सरकारमा आउनुभन्दा अगाडि घर बनाइदिने चलन थिएन। हामी सरकारमा आउने बित्तिकै पराएकै चाल हामीले भारत वर्षमा टर्नेडोको समयमा कति 869 घर सकेसम्म छिटो तत्काल निर्माण गरेर छाप्रा, साना फुसका छाप्रा हुनेहरूलाई पनि पक्की घर उपलब्ध गरायो। यस्तो अभ्यास नेपालको इतिहासमा कहिले थियो र? त्यो कुरा गर्दैन उनीहरू। त्यो कुरा नगरेर उनीहरूले कसरी विरोध गर्न सकिन्छ त्यो मात्रै खोज्छ। हामीले जसरी टिनको छाना हालिदिएर जस्ता पाताले फुसको छानालाई विस्थापित गरेका छौँ, त्यस कामका लागि काठ सस्तो मूल्यमा उपलब्ध गराएको छौँ। यस्तो यसभन्दा अगाडि कुनै सरकारले गरेको थियो र? र भ्रम र कुप्रचारहरूको हामीले भोकल्ली खण्डन गर्नुपर्छ। हरेक मन्त्रीज्यूहरूलाई पनि म भोकल्ली बोल्न र सरकारका कामको प्रचार गर्न र विरोधीका खण्डन गर्न र आफ्ना काम र उपलब्धिहरूको डिफेन्ड गर्न म भन्न चाहन्छु। यहाँ कस्तो छ भनेदेखि तपाईँ हामीले देख्यौँ नि, अनावश्यक मान्छे भित्र पस्न दिएन भनेर नाम लेखेको छ, ठेगान लाउँछौँ भनेर भन्ने खालको धम्क्याउने जस्ता खालका कुराहरू छँदैछ र अत्यन्त एग्रेसिभ भइरहेका छन्, के के र माफी माग्ला जस्तो विरोधीहरू हुने केही पनि होइन। एउटा सरकार पल्टाउनका लागि यत्रो समय चाहिँ कराए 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 फेरि सरकार पल्टिने पनि होइन। अब संसदबाट भएन, जनताबाट भएन, जनतामा जाने भनेपछि सातो उठ्छ, अदालत गएका छन् सरकार लिन। अदालतले दिएको सरकार संसारमा कहिले दिएको थियो, कहिले काम लागेको थियो। त्यसर्थ हामी दृढताका साथ अगाडि बढ्नुपर्छ। यो हाम्रो देशको भूबनोट नै यस्तो छ। अब बाढी पहिरो जान थालेपछि फेरि हल्ला गर्न छन्, चुरे दोहन भयो भनेर। पहिले हामीले चुरे दोहन नहोस् भन्नका लागि बजेटमा चुरे दोहन नगर्ने, चुरेको दोहनलाई स्टप गर्ने, त्यहाँबाट ढुङ्गा माटो, ढुङ्गा बालुवा के के आदि निकाल्ने काम रोक्ने, खानी पत्ता लगाउने, खानीमा त्यो खानी उपयुक्त छ कि छैन वातावरणीय सर्वे गर्ने, वातावरण अनुकूल हुन्छ कि हुँदैन त्यो वातावरणीय सर्वे गरेर अनि मात्रै त्यो खानीबाट चाहिँ गिटी बालुवा निकाल्ने। अब बढी भयो भनेदेखि त त्यो बेच्दा भयो, हामीले बिक्री पनि गरेर व्यापार पनि गर्न सक्छौँ त्यसमा भन्ने कुरा हो। त्यो कुनै अनौठो कुरा होइन। हामीले चुरे संरक्षण गर्न खोजेको अनि पोहोर काङ्ग्रेसका पालामा लगाएका डोजरहरूको फोटो अहिले देखाएको छ। त्यो काङ्ग्रेसका पालामा पोहोर चाहिँ चुरे दोहन गर्दाखेरि त्यो डोजर सोजर के के स्क्याभेटरले उखेलिराखेको भत्काइराखेको त्यो चाहिँ अहिले फोटो छाप्छ, त्यो काङ्ग्रेसका पालाको फोटो अहिले छापेर हामीलाई बदनाम गरिरहेको छ। हामी चुरे विनाश होइन, चुरेको संरक्षण गर्न लागि परेका छौँ र चुरेको संरक्षण गरिन्छ, ठोस योजनाका साथ हामी लागेका छौँ। यस्ता कुराहरूमा हाम्रो साथीहरूले अलिकति भोकल्ली त्यसको खण्डन गरेर बोलेर जानुपर्छ।
समन्वय समिति एउटा मेलम्ची नगरपालिकाको संयोजनमा गर्न सक्दाखेरि यसलाई व्यवस्थित गर्दाखेरि अघि नै चाहिँ मेयर साहबले भनिसक्नु भएको छ, जुरे पहिरोमा जनताले नै त्यहाँका पीडितहरूको पीडा र चित्कारहरू देखेर चाहिँ मन खोलेर सहयोग गर्नुभएको छ। त्यो यसरी अड्किएको छ कि हामीले लाख कोसिस गर्दाखेरि पनि त्यो पीडितका हातमा पुर्याउन सकेका छैनौँ। अब त्यसबाट पनि हामीले पाठ सिकेर यसलाई व्यवस्थित गर्नका लागि तत्कालका लागि म फेरि दोहोऱ्याउँछु, तत्कालका लागि सबैभन्दा मुख्य कुरा चाहिँ किन यस्तो भएको छ यसको बारेमा अध्ययन अनुसन्धान, गल्ती दोहोऱ्याउन हुँदैन। त्यसकारण हामी काममा लागौँ र त्यो एउटा संयन्त्र बनाउँदाखेरि धेरै राम्रो हुन्छ, व्यवस्थित ढङ्गले कामहरू अगाडि जान्छ।
समुदायमा रहेका समाजसेवीहरू, अब सामाजिक अभियन्ताहरू, व्यवसायीहरू, त्यो सङ्घ संस्थाहरू सबैलाई सिन्धुपाल्चोकमा मात्रै होइन, वरिपरि रहेका पालिकाहरूलाई समेत पनि हामी यो सहयोगको निम्ति आग्रह गर्न चाहन्छौँ। हामी कम्तीमा पनि मेलम्ची नगरपालिकाबाट जति हामीले राहत प्राप्त गर्ने स्थिति बन्छ त्यो एक द्वार प्रणालीको माध्यमबाट हामीले जान सक्यौँ भने त्यसलाई व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ।
तर कति नभत्किने, कुनै भत्किने अनुमान नगरेका ठाउँमा त्यो पहिरो पनि बाङ्गो आइकन बस्ती नै भएर सबै ध्वस्त बनायो। त्यसकारण कतिवटा कुरा चाहिँ प्राकृतिक विपत्ति सम्भावना पहाडमा सबै ठाउँमा भन्नुपर्छ। कहीँ अब बोट बिरुवा लगाएर त्यसले सुरक्षित गर्छ भन्दाखेरि त्यो बोट बिरुवा भएका ठाउँमा पनि, बोट बिरुवा नै भएका ठाउँमा जङ्गलमै पहिरो गएको छ, जङ्गलै माथिदेखि सलल पहिरो गएको छ र त्यस्तो भिरालो पनि होइन, समथर समथरै ठाउँमा पहिरो गएको छ। यो बागलुङमा गत वर्ष बागलुङमा त्यसरी गएको छ, यस्तो थुप्रो ठाउँमा पहिरो त्यसरी गएको छ। कतिपय ठाउँमा फोरकास्ट गर्न सकिँदैन हाम्रो भू बनोटको कारणले। त्यसकारण हामीले हाम्रो एक ढङ्गले भन्ने हो भनेदेखि त्यसको सामना गर्ने तयारी, वर्ष न्यून क्षतिको न्यूनीकरण कसरी गर्ने भन्दाखेरि त्यसमा सम्भावित ठाउँहरूबाट असुरक्षित ठाउँका बस्ती सुरक्षित ठाउँमा सार्ने। जस्तो सिन्धुपाल्चोकमा हामीले प्राधिकरणले पनि बनाउँदाखेरि एकीकृत बस्तीहरू निर्माण गरेको छ। आज हामी त्यो देखाउन सक्दैनौँ। एकीकृत बस्ती, थुप्रो एकीकृत बस्तीहरू निर्माण भएका छन्। खालि हामीले पुनर्निर्माण प्राधिकरणले घर बनाइदिने मात्रै काम गरेको छैन, जहाँ जहाँ हो त्यहीँ त्यहीँ घर बनाउने मात्रै होइन, एकीकृत बस्ती निर्माण गर्ने र सुरक्षित ठाउँमा सार्ने बस्ती स्थानान्तरणदेखि लिएर यी कामहरू पनि गरेको छ। हामीसँग त एउटा इतिहास बोकेको, यसको अभ्यास बोकेको, यसको ट्रेडिसन भएको संस्थाहरू नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीय प्रशासन र जनप्रतिनिधि निकायहरू, संस्थाहरू र स्थानीय जनप्रतिनिधिहरू, अरू जनप्रतिनिधिहरू, उनीहरू एउटा अभ्यास र इतिहासका साथ, अनुभवका साथ आएका संस्थाहरू छन् जो तैनात छन् र विभिन्न ठाउँमा चाहिँ यो उद्धार राहतका आधारहरू, बेसहरू बनाइएको छ, सामानहरू ती ती ठाउँहरूमा लगेर राखिएको छ। एउटा चाहिँ साथीहरूले कुहेका चामल आदिको खुब कुरा उठाउनु भएको थियो। कुहेका चामलको साह्रै कुरो उठेको चाहिँ प्रदेश नम्बर 2 मा कसैले पैसा छैन केही छैन भनेर उपचारमा कमी नहोस्, उपचारको प्रबन्ध सरकारले गर्ने घाइतेहरू।